गर्दछु र सँगै हाम्रा तमिहुलो सोझदे गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष, त्यसै गरी ल्होसार मूल आयोजक समितिका अध्यक्षज्यूलाई पनि समुद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु। कृपया तालीद्वारा साथ दिनुहोला आदरणीय महानुभावहरू। ह्याप्पी ल्होसार, लोसारै आसीमाला यहाँहरू सबैजनालाई। धेरै धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी हामी अब बेलुन उडाएर यो एक हिसाबले यो सहअस्तित्व, सद्भाव र शान्तिको प्रतीक स्वरूप पनि हो। बेलुन उडाएर यो उद्घाटनको अर्को चरणमा सामेल भइदिनु हुन मैले आग्रह गरेँ प्रमुख अतिथिज्यू सँगै हाम्रा अध्यक्षज्यूहरूलाई। सबैलाई ह्याप्पी ल्होसार, लोसारै आसीमाला हामी कामना गरौँ। यो बेलुनले जसरी उचाइ लिँदैछ माथि आकाशमा, यसरी नै गुरुङ समुदायले मात्रै नभएर नेपाल राष्ट्र र सारा नेपालीले उन्नति र समृद्धिमा यसरी नै उचाइ लिँदै जाउन्, यही कामना गर्दछौँ हामी लोसारको उपलक्ष्यमा। र म प्रमुख अतिथिज्यू लगायत हाम्रा अतिथिगणलाई आसन ग्रहणको लागि अनुरोध गरेँ र हाम्रा लेफ्री गुरुहरू, पच्यु गुरुहरू, लम गुरुहरूलाई पनि मैले अगाडि आसन ग्रहणको लागि अनुरोध गरेँ। सँगै अब सोझदे गुरुङ राष्ट्रिय परिषदका यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा तमिहुलो सोझदे गुरुङ राष्ट्रिय परिषद केन्द्रीय निर्देशन तथा अनुगमन समितिका सदस्य श्री हाईकुमारी गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय निर्देशन तथा अनुगमन समितिका सदस्य रिता गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय निर्देशन तथा अनुगमन समितिका सदस्य तीर्थबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा तमिहुलो सोझदे गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय कार्य समितिका उपाध्यक्ष सिआई श्री टेक बहादुर गुरुङज्यूलाई म यो मञ्चको अगाडिपट्टिको ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी तमिहुलो सोझदे गुरुङ राष्ट्रिय परिषदका अर्का केन्द्रीय उपाध्यक्ष आदरणीय धनमान गुरुङज्यूलाई पनि म अगाडिको ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी अर्का उपाध्यक्ष हुनुहुन्छ तमिहुलो सोझदे गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका आदरणीय भगवती गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा केन्द्रीय कार्य समितिका अर्का उपाध्यक्ष श्री लक्ष्मण गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कार्य समितिका उपमहासचिव श्री राजु गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय कार्य समितिका अर्का उपमहासचिव श्री दिल गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कार्य समितिका सचिव श्री गोपाल गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कार्य समितिका सचिव श्री देवकुमारी गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कार्य समिति तमिहुलो सोझदे गुरुङ राष्ट्रिय परिषदका कोषाध्यक्ष आदरणीय श्री प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। धन्यवाद। अब कार्यक्रमलाई अझ अगाडि बढाउने सिलसिलामा म हाम्रा सम्पूर्ण अतिथिगण, त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूका लागि स्वागत मन्तव्य राखिदिनु हुनका लागि म तमुहिउला छोजदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति ललितपुरका सचिव डाक्टर श्री लिना गुरुङज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। तमु थात थलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुवानको आन्दोलन भन्ने मूल नाराका साथ तमु समुदायको सबैभन्दा महत्त्वपूर्ण चाड तमु लोसार सप्रिलो 2081 कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारका माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहज्यू, विशेष अतिथि तमिहुना छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यू, विशेष अतिथि माननीय प्रतिनिधि सभाका सदस्य श्री सीता गुरुङज्यू, आदिवासी जनजाति आयोग तथा तमुहिउला छोजदीका संरक्षक महासचिव श्री सूर्यबहादुर गुरुङज्यू, प्राकृतिक स्रोत तथा नेपाल वित्त आयोगका सदस्य माननीय श्री जुद्ध गुरुङज्यू, गण्डकी विश्वविद्यालयका कुलपति तथा तमुहिउला छोजदीका संस्थापक अध्यक्ष प्रोफेसर डाक्टर श्री गणेश मान गुरुङज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव श्री देव गुरुङज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष तथा तमिहुना छोजदीका केन्द्रीय सल्लाहकार श्री हेमजङ गुरुङज्यू, नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री तथा केन्द्रीय सल्लाहकार श्री पार्वत गुरुङज्यू, गैर आवासीय नेपाली सङ्घ एनआरएनका पूर्व अध्यक्ष तथा केन्द्रीय सल्लाहकार श्री शेष घलेज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री ग्याल्जे शेर्पाज्यू लगायत यस मञ्चमा अतिथिका रूपमा उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, तमिहुना छोजदी गुरुङ राष्ट्रिय परिषदका सल्लाहकारज्यूहरू, तमिहुना छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, संयोजकज्यूहरू, यहाँ उपस्थित तमिहुना छोजदी गुरुङ राष्ट्रिय परिषदका विभिन्न प्रदेश समिति तथा जिल्ला समितिका पदाधिकारी तथा सदस्य।
काठमाडौँका अध्यक्ष श्री भक्तिराज गुरुङजीको संयोजकतामा उहाँको झाँकी टोली अगाडि आउँदै हुनुहुन्छ। लमजुङ नालमा तमु समाज काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबाहरूलाई ठेकी, पोङ, पेराको, बक्खु लिएर अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्छु र नालमा तमु एकता समाजलाई विदाई गर्दै म हार्दिक मङ्गलमय शुभकामना लोसारको आशिमाला व्यक्त गर्दै गोर्खा आरुपोखरी संयुक्त तमु समाजको झाँकी प्रदर्शनी टोलीलाई अगाडि बढिदिनु हुनका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। श्री गोर्खा आरुपोखरी संयुक्त गोर्खा आरुपोखरी तमु समाज काठमाडौँ श्यामबहादुर गुरुङ अध्यक्ष, उहाँको अध्यक्षतामा यो विशाल झाँकी टोली आउँदै हुनुहुन्छ। आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर आफ्नो समाजको ब्याज लगाएर मौलिक गुन्द्री, नाङ्लो, थुम्से बोकेर खैँचडी बजाउँदै, चुड्का नाच्दै, छ्याज्यालोको प्लेकार्ड लिएर our culture is our identity, पक्कै पनि हाम्रो संस्कार संस्कृति हाम्रो पहिचान हो। अत्यन्त ह्याप्पी लोसार 2081 सुन्दर झाँकी सप्रिलो मिठो मिठो स्लोगन सहितको प्लेकार्ड बोकेर भर्खरै जानुभयो। गोर्खा आरुपोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई विदाई गर्दै माछापुच्छ्रे तमु समाज माछापुच्छ्रे तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। माछापोखरी तमु समाज यो सुन्दर झाँकी लिएर माछापोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अत्यन्त सहयोगी भूमिका निर्वाह गर्दै हुनुहुन्छ केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु, उहाँलाई विशेष धन्यवाद छ। उहाँ आयोजक पनि। ओ कति छिटो जानुभयो। माछापुच्छ्रे तमु समाजलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अध्यक्षलाई विशेष आभार व्यक्त गर्दै यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद छ। तमु ल्होसार महोत्सवलाई सम्पन्न गर्नका लागि यहाँहरूको सहभागिता अत्यन्त अमूल्य छ। मौलिक भाषा मौलिक वेशभूषामा सजिएर चुड्का झ्याउरे नाच्दै नाच्दै माछापोखरी तमु समाज भर्खर अगाडि बढ्नुभयो। अब म छिटोभन्दा छिटो गोर्खा 1800 तमु, गोर्खा 1800 खोला तमु समाजलाई अलिकति शीघ्राति शीघ्र प्रवेश गर्नुहुनका लागि आग्रह गर्छु। अलि चाँडै नाच्दै चाँडै आउनुहोला। तमु ल्होसारको यो विशेष विशेष क्षण हो। हाम्रो संस्कार र संस्कृति झल्कने झाँकी र्यालीमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सलाम छ। यो हाम्रो संस्कार र संस्कृति परम्परा झल्किने झाँकी र्यालीलाई जोगाउनका लागि सबैजना जनमानसमा फैलाउनका लागि गोर्खा 1800 तमु समाज काठमाडौँका झाँकी टोलीहरू दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। इमान सिंह गुरुङ अध्यक्षतामा नेतृत्वमा उहाँहरू छिटो छिटो नाच्दै, हेर्नु त बिचरा चुड्का नाच्दै हतार हतार गर्दै समयको अभावलाई बुझेर नाच्दै नाच्दै हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुरुङ पहिरनमा अगाडि बढ्दै हुनुहुन्छ। 1800 खोला तमु समाजका अध्यक्ष इमान सिंह गुरुङ सहितको उहाँको समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 1800 खोला तमु समाजलाई विदाई गर्दै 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 म अर्को समूहलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। श्री चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गाउँपालिका 8 बिलन्दो ओखलढुङ्गा। ल ओखलढुङ्गाबाट आउनुहुने चम्पादेवी गुरुङ सेवा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो। आफ्नो वेशभूषासहित पारम्परिक सामग्रीहरूसहित बोकेर चम्पादेवी गुरुङ सेवा समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ आफ्नो सुन्दर झाँकीको लागि। र अब म छिटोभन्दा छिटो सोपाल तमु समाज काठमाडौँलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। हाम्रो केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु गुरुङज्यूको आफ्नो संस्था अनि श्री ज्ञानेन्द्र मान तमुज्यूको अध्यक्षतामा सोपाल तमु समाज काठमाडौँ आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। यो सुन्दर झाँकीको लागि ज्ञानेन्द्र मान गुरुङज्यू लगायत तपाईँका संस्था सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई आशीमाला पनि छ ल्होसारको मूल आयोजक समितिको तर्फबाट। सोपाल तमु समाज काठमाडौँ तमु ल्होसारको आशीमाला। सोपाल तमु समाज काठमाडौँ रिक्सामा आफ्नो ब्यानर सहित मौलिक वेशभूषामा सजिएर नाच्दै नाच्दै गाउँदै गाउँदै हाम्रो दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। मैले ब्यानर लिएर ब्यानर यता देखाउनु पर्यो हजुर। रैतु तमु प्रेतना समाज ललितपुर तमु ल्होसारको हार्दिक हार्दिक धेरै धेरै आशीमाला भन्दै रैतु प्रेतना तमु समाज ललितपुरबाट यो सुन्दर झाँकी प्रदर्शन हुँदैछ। अगाडि बढिदिनु होला। अब रैतु प्रेतना तमु समाज, रैतु तमु प्रेतना ललितपुरलाई धन्यवाद छ, आर्थिक सहयोग पनि गर्नुभएको छ। र रैतु प्रेतना तमु समाजका अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधा कृष्ण ख्याली नाच सहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु तमु प्रेतना समाज ललितपुरको यो सुन्दर झाँकी अगाडि बढ्दैछ र अगाडि बढ्नु हुनका लागि आग्रह पनि गरे। आफ्नै मौलिक भाषा मौलिक वेशभूषामा सजिएर मौलिक सामग्रीहरू सहित बोकेर बक्खु थुन्से चकटी नाङ्लो बोकेर रैतु तमु प्रेतना तमु समाजका दाजुभाइ दिदीबहिनीहरू झाँकी र्याली लिएर प्रदर्शन गर्दै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आशीमाला यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै म पेल्का चौर तथा छिमेकी तमु समाज, पेल्का चौर तथा छिमेकी तमु समाजका स्याङ्जाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। पेल्का चौर तथा छिमेकी तमु समाजका अध्यक्ष पदम बहादुर गुरुङज्यूको नेतृत्वमा यो झाँकी र्याली अगाडि बढिरहेको छ। उहाँहरू आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै बेलुकाचौर तथा छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्न हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मूल आयोजक समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। र अब म सातमुहानी देउराली तमु समाज काठमाडौँ कुसुन्ती ललितपुर, माफ गर्नुहोला, सातमुहानी देउराली तमु समाज कुसुन्ती ललितपुर यस कार्यक्रमलाई सफलताको लागि शुभेच्छा सहित आर्थिक पनि सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद छ। सप्री लोकको शुभकामना सहित अध्यक्ष सुन्दर गुरुङजीको नेतृत्वमा उहाँहरूको एउटा सुन्दर झाँकी यहाँ अगाडि देख्दैछु मैले, मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। खैँचडी बजाउँदै चुड्का नाच्दै हाम्रो सातमुहानी देउराली तमु समाज एकान्त कुना ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्नु हुनका लागि आग्रह गरे। यहाँहरूलाई विशेष धन्यवाद छ, आभार छ। ल्होसार महोत्सव।